नेपालको ऊर्जा क्षेत्रलाई लिएर छिमेकीको गिद्धे दृष्टि कसैबाट पनि लुकेको छैन। नेपालको अपार जलस्रोतको भण्डारमा दबदबा बनाउन भारत र चीन त्यत्तिकै लालायित छन्। नेपालमा चिनिया लगानीमा बनेका विद्युत आयोजनाहरूको बिजुली नलिने भारतको शर्तले नै उसको योजनाको पर्दाफाश भइसकेको छ। दुई साता अघि मात्रै भारतले सन्ध्याकालीन अवस्थामा नेपाललाई बिजुली नदिने निर्णय गरेको खबर बाहिरियो। विवादमा आहालमा डुबेका ऊर्जा मन्त्री दीपक खड्काले गर्वका साथमा नेपालमा अब लोडसेडिङ हुने बताए। उद्योगीहरूले पत्रकार सम्मेलन गरेर नै 14 घण्टासम्म लोडसेडिङ भइरहेको बताए। तर तत्कालीन अवस्थामा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका कुलमान घिसिङले कुनै पनि हालतमा लोडसेडिङ नहुने र हुन नदिने बताए। तर सरकारको आँखामा 8 महिनादेखि बिजाइरहेका घिसिङलाई सरकारले अवकाशको 4 महिना अघि बर्खास्त गर्यो। उनको बर्खास्तीलाई पुष्टि गरेर जनताको आँखामा छारो हाल्न सरकारले अनेकौं हत्कण्डा अपनाएको छ। हितेन्द्रले पद सम्हाल्दै लोडसेडिङ 2 हप्तामा अन्त्य गर्ने घोषणा गरेका छन् भने 20 युनिटसम्म बिजुली उपभोग गर्ने उपभोक्तालाई छुटको घोषणा गरेका छन्। लोकप्रियता बटुल्ने यी घोषणाका बीच अब भारत समेत नेपाललाई थप 4 घण्टा विद्युत दिने सहमतिमा पुगेको खबर बाहिरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको कूटनीतिक पहलमा भारतले थप 4 घण्टा विद्युत दिने सहमति जनाएको भनिएको छ। इन्डियन एनर्जी एक्सचेन्जबाट थप 600 मेगावाट विद्युत दिने स्वीकृति दिएको हो। उक्त विद्युत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट नेपालमा आउने भएको छ। हाल भारतले जुन 30 सम्मका लागि इन्डियन एनर्जी एक्सचेन्जबाट सोलर आवरमा 1004 मेगावाट विद्युत उपलब्ध गराउँदै आएको थियो। ऊर्जा मन्त्री खड्काको अनुरोध र परराष्ट्र मन्त्री राणाको कूटनीतिक पहलपछि भारतले थप विद्युत दिने सहमति जनाएको ऊर्जा मन्त्रालयले दावी गरेको छ। नेपालमा सुक्खायाममा हुने विद्युत समस्या समाधानका लागि भारत सरकारसँग थप विद्युत माग गरेकोमा भारतले सहमति जनाएर विद्युत उपलब्ध गराउनु हामी सबैका लागि खुसीको कुरा भएको मन्त्री खड्काले बताएका छन्। उनले भनेका छन्, नेपाली जनतालाई 24 घण्टा विद्युत दिन सरकार प्रतिबद्ध छ। लोडसेडिङ हुने हल्ला मात्र हो, हल्लाको पछि कोही पनि नलागौं। यी तिनै मन्त्री हुन् जसले भारतको जय जयकार गर्दै आएका छन्। उनले लोडसेडिङ अन्त्यको श्रेय कुलमानलाई नभई भारतलाई दिएका छन् भने उनी स्वयंले नै सदनमा लोडसेडिङ हुने घोषणा गरेका थिए। अहिले भारत सरकारले हाल उपलब्ध गराउँदै आएको विद्युतका अतिरिक्त 600 मेगावाट विद्युत दिने स्वीकृति प्रदान गरेसँगै लोडसेडिङ हुने खतरा टरेको मन्त्रालयले जनाएको छ। अर्कोतर्फ भारतीय लगानीकर्ताले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न खुट्टा उचालेका छन्। लगानी र प्रतिफल सुनिश्चित भएमा भारतीय व्यापारिक घरानाले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न आफूहरू तयार रहेको बताएका छन्। भारतस्थित नेपालको राजदूतावास र भारतीय हरित ऊर्जा महासंघको संयुक्त आयोजना तथा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानको संस्थागत सहभागितामा नयाँ दिल्लीमा आयोजित नेपाल भारत एनर्जी समिटमा सहभागी भारतका व्यवसायिक घरानाले नेपालमा भारतीय लगानीको नीतिगत सुरक्षा हुनुपर्नेमा जोड दिए। उनीहरूले लगानी गरेपछि प्रतिफलको सुनिश्चितता, सहज रूपमा लगानी फिर्ता लिन पाउनुपर्ने लगायत जलविद्युत आयोजनाले सामना गर्नुपरेका समस्या समाधानमा सरकारले सहजीकरण गर्नुपर्ने बताएका छन्। नेपालमा 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सतलज जलविद्युत निगम SJVN का आयोजना निर्देशक सुशील शर्माले नेपालमा काम गर्न वन, जग्गा प्राप्ति, भन्सार र सडकको समस्या रहेकाले ती समस्या समाधानमा सरकारले सहजीकरण गरिरहेको उल्लेख गरे। SJVN ले 217 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरिरहेको र सरकारको सहयोग रहेकाले 900 मेगावाटको आयोजना 3 वर्षमै 84% सम्पन्न भएको उनको भनाइ छ। अरुण 3मा 34,000 करोड भारतीय रुपैयाँ लगानी गरेर 25 वर्षपछि सरकारलाई हस्तान्तरण गरिने भएकाले यसले नेपालको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने उनको दावी थियो। यो आयोजनाले भारतीय लगानीकर्तालाई नेपालमा आकर्षित गर्ने शर्माले बताए। अडानी ग्रुपका उपाध्यक्ष जयरमन पुनिधानले नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न कम्पनीले राम्रा आयोजनाको खोजी गरिरहेको बताए। विश्वभर 27,300 मेगावाट विद्युत उत्पादनका लागि अडानी ग्रुपले MOU गरेको जानकारी दिँदै उनले अडानीको प्राथमिकतामा छिमेकी मुलुक र क्षेत्रीय ऊर्जा बजार रहेको उल्लेख गरे। भारतीय ऊर्जा मन्त्रालयका अतिरिक्त सचिव आकाश त्रिपाठीले नेपाल र भारतबीच 1000 मेगावाट विद्युत आदान प्रदानको संरचना तयार भइसकेको र 8000 मेगावाट विद्युत आदान प्रदान गर्ने क्षमताका 4वटा प्रसारण लाइन निर्माणाधीन भएकाले नेपालमा उत्पादित विद्युत भारत निर्यातका लागि समस्या नहुने बताए। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले नेपाल सरकारले अघि सारेको सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य प्राप्तिका लागि दूतावासले सम्मेलन आयोजना गरेको बताएका छन्।